श्री धनकाली प्राथमिक विद्यालय स्थापना 2047 साल, शङ्खु पाटीचौर 5 एक्लेखेत। हामी यो काभ्रेको एउटा सानो गाउँमा आएको छौँ। यहाँको हाम्रो स्टुडेन्टहरू अनि हाम्रो यो स्कुलमा चाहिँ खाजा नै हाम्रो सुन्तला दिएर पठाउनु हुँदो रहेछ हाम्रो अभिभावकहरूले। हाम्रो यो चाहिँ प्रावि स्कुलका स्टुडेन्टहरू। सुन्तला कहाँबाट लिएर आएको?
कुइलेहरूले दिएको।
कोहीले हालिदिएको? आमामामामा, हो ल। अनि राम्रो पढ्नुपर्छ है, ज्ञानी हुनुपर्छ है। के खाएको हो? सुन्तला खाएको? ए ए, बाँडेर खाने, बाँडेर। हो ल, आहा ल। ए शङ्खु। ओके सर, ल हस् सर, हामी पछि आउँदा तपाईँलाई हामी कल गरेर हामी भेट्छौँ नि सर। ए हुन्छ, हस् सर, हस् सर, धन्यवाद। शङ्खु भन्ने ठाउँ हो यो काभ्रेको। यो यहाँदेखिको नमोबुद्ध नजिक पर्छ हाम्रो। यो चाहिँ हाम्रो काठमाडौँदेखि धेरै नजिक क्षेत्र पर्छ। कतिजनालाई घुम्न आउने रहर हुँदाखेरि यो ठाउँ थाहा नहोला होइन, तपाईँहरू पनि अब यो ठाउँ घुम्न आउन सक्नुहुन्छ। धेरै रमाइलो ठाउँ छ। यो ठाउँको वरिपरि चाहिँ सबै धेरै जसो सुन्तला खेतीहरू गरिँदो रहेछ। त्यहाँ जुन अहिले तपाईँ त्यो हेरिरहनु भएको त्यो घरहरू देखिने ठाउँ चाहिँ सुन्तला खेती, यो सबै सुन्तला खेती। यो ठाउँ जुन खनिरहेको ठाउँ देख्नु भएको छ, यो ठाउँ चाहिँ 3 नम्बर प्रदेशको वृद्ध आश्रम बनाउनको लागि अब सुरु गरिरहेको रहेछ। धेरै राम्रो ठाउँमा काभ्रेको शङ्खु। यदि तपाईँहरूलाई काठमाडौँबाट नजिकै घुम्न आउनु रहर भए यो ठाउँमा आउँदा धेरै राम्रो ठाउँ। यो चाहिँ प्रावि स्कुल, 5 क्लासदेखि मुनिको यो स्कुलको अहिलेसम्म पनि तपाईँको स्कुलको ड्रेसहरू हालेको छैन। यो स्कुलमा चाहिँ हामीले अब सर्टहरू दिने कुरा गरेका छौँ। आज कुरा गरेर अब हामी सायद यो एक डेढ हप्ताभित्रमा, एक हप्ताभित्रमा हामी यो स्कुलको लागि हामीले चाहिँ सर्ट चाहिँ प्रोभाइड गर्नेछौँ। यो चाहिँ हाम्रो यो गाउँ र जापानिज एकजना व्यक्तिले अनुदान गरेर बनेको यो स्कुलको भवन रहेछ। यहाँ धेरै दुःख कष्टले गरेर यो स्कुल निर्माण गरेको रहेछ। यो 47 सालतिर भनेपछि धेरै अगाडिको कुरो हो। यो पुरानो भवन तपाईँले देखिरहनु भएको छ। पढ्नको लागि एकदम राम्रो वातावरण भएको ठाउँ। तपाईँको ल हेर्नुहोस्, गाउँहरू एकदम राम्रो छ। तल खेतहरू पनि पढ्नको लागि शान्त वातावरण भएको, घुम्नको लागि पनि एकदम रमणीय ठाउँ, जुन काठमाडौँभन्दा धेरै नजिकै। हामी काठमाडौँबाट चाहिँ अब 1 घन्टा 45 मिनट जति बाइकमा हिँडेर आयौँ भने हामी यो ठाउँमा आउन सक्नेछौँ। यहाँबाट तपाईँ हिमाल पनि नजिकै देख्न सक्नुहुनेछ। तपाईँले यो हिमाललाई नजिकैबाट अवलोकन गर्न सक्नुहुनेछ।
सर, हाम्रो कतिजना स्टुडेन्टहरू रहेछन् सर यहाँनिर?
जम्मा जम्मी 23 जना निस्क्यो।
23जना रहेछन्। 23जनाको लागि हामीले सरको कुरा गर्छौँ। कति कति क्लासको कति कति रहेछन् एकचोटि भनिदिनुहोस् त सर।
लगभग कस्तो भन्दाखेरि यो 4 र 5 क्लासमा 11 वर्ष जतिको 6 जना रहेछ 4 र 5मा गरेर।
11 वर्षदेखि ए 4 र 5मा चाहिँ
हजुर। अनि 2 र 3मा 9 वर्ष जतिको रहेछ, 5 जना रहेछ।
5जना। हजुर,
अनि त्यसपछि 5 र 6 वर्ष जतिको चाहिँ जम्मा एक क्लासमा चाहिँ 12 जना जति गरेर जम्मा जम्मी 23 जना विद्यार्थीहरू।
23जना विद्यार्थी रहेछ। तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लागिरहेछ? घुम्नको लागि तपाईँलाई राम्रो लागेको छ कि बस्नको लागि राम्रो लागेको छ कि?
अब भौगोलिक हिसाबले भन्नुपर्दाखेरि काठमाडौँबाट धेरै टाढा त होइन, नजिकैको ठाउँ यो। अब पनौती, भक्तपुर, भक्तपुरपछि काभ्रे जिल्ला भनेको खासै धेरै टाढा होइन। जम्मा जम्मी काठमाडौँबाट 1.5 घन्टाभित्रको बाटोमा यतिको गाउँ अनि यतिको रमणीय स्थल। अझ नमोबुद्ध त विशेष गरी पर्यटकीय रूपले नै चिनिने गरिन्छ। नमोबुद्धभन्दा लगभग 15-20 मिनटको मात्रै फरक ठाउँमा यस्तो स्कुल र यो स्कुलको संरचनालाई हेर्दाखेरि एकदम निकै पुरानो, भयङ्कर पुरानो अवस्था। लगभग हाम्रो के अरे त्यस्तै 2046-47 सालतिर बनेको एउटा संरचना रहेछ।
47 सालको रहेछ।
त्योभन्दा अगाडितिर चाहिँ तपाईँको एउटा घरबाट एकजना समाजसेवी व्यक्तित्व, उहाँले चाहिँ आफ्नै घरमा चाहिँ पढाउने व्यवस्था गरिराख्नु भएको रहेछ।
पढाइ सुरु।
पछि सबैजना मिलेर सबैको मिलेमतोमा प्राविधिक स्कुल ल्याएर अनि 47 सालमा एउटा संरचना बनाएछ। अनि त्यो संरचनापछि फेरि पनि त्यो संरचनालाई नयाँ अपडेट गर्नको लागि चाहिँ यो ठाउँमा बनाउनु भएको रहेछ। र अहिले जेनतेन विद्यार्थीहरू जम्मा जम्मी 21 जना विद्यार्थीहरूलाई पढाइराख्नु भएको अवस्था छ।
धन्यवाद सर।